समस्या छ, टेन्सन छ, फिकर छ, चिन्ता छ, तर हामीलाई सताउँछ केले भन्दाखेरि रोग र बिमार, टेन्सन र चिन्ता र फिकरले। अब मानिसले आफ्नो मन कहाँ लाने, कहाँ जाँदा म ठिक हुन्छु, के गर्दा म ठिक हुन्छु र मेरो जाने ठाउँ कहाँ छ भन्ने मान्छेहरूको धेरै विभिन्न आलोचनाहरू रहन्छ। तर म तपाईँहरूलाई यहाँबाट यस पवित्र पुलपिटबाट के भन्न चाहन्छु भने, तपाईँको मनको चौतारीको भारी बिसाउने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। किनभने काहीँ पास्टरकोमा जानुभयो भने, काहीँ अगुवाकोमा जानुभयो भने, काहीँ आफन्तकोमा जानुभयो भने तपाईँलाई एउटा स्वार्थी भावनाले हेरेको हुन्छ, तर निस्वार्थ चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। आमेन, आमेन। कति ठाउँमा पास्टरको पनि दोष हुँदैन। यहाँ हाम्रै मण्डलीमा पनि कतिजना गराउँथे, प्रार्थना गराउँथे, मैले गर्न पाइनँ भन्ने पनि भएको होला। तर मेन कुरो के हुन्छ भन्दाखेरि गर्दै लाँदा मानिस छौँ, बिर्सिन्छौँ, भुल्छौँ, गल्ती गरिबस्छौँ। आमेन। तर मन नदुखाउनुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन। यहाँनिर जतिजना आउनुहुन्छ तपाईँहरूको यो चौतारी हो। यहाँनिर चाहिँ तपाईँहरूको रोग बिमारहरू सबै धुवाँ भएर जानेछ, टेन्सन फिकरहरू धुवाँ भएर जानेछ। र म तपाईँहरूलाई यहाँबाट के भन्न चाहन्छु भने, आज निस्वार्थसँगले परमेश्वरले मात्र आज हामीहरू तपाईँलाई दिनुभएको छ। आज म तपाईँहरूलाई त्यही विषयमा त्यही वचनहरू दिन चाहन्छु। विशेष हर प्रकारको रोग चङ्गाई र छुटकाराको आजको घोषणाबाट तपाईँहरू निको हुनुहुन्छ। आमेन। हर प्रकारको रोगहरू छ यो संसारमा, धेरै खालका रोगहरू छन्, धेरै खालका बिमारहरू छन्। तर आज म यहाँ पुलपिटबाट बोल्दै गर्दा तपाईँ याद मात्रै गर्नुहोस्, तपाईँलाई के रोगले सताएको छ। म यहाँ भन्दै जान्छु, तपाईँमाथि के रोग छ त्यो तपाईँले आफ्नो मुखबाट घोषणा गर्नुभयो भने येशूको नाममा यो रोग चाहिँ मेरो शरीरबाट निक्लेर जानेछ। आमेन। तर यहाँ धेरै किसिमका रोगहरू छन्। आज म तपाईँहरूलाई लगभग 786वटा रोगमध्येमा तपाईँहरूलाई के रोगहरूको नाम म बताउन चाहन्छु। हुनसक्छ आज तपाईँ हामीमा पनि त्यो रोगहरू छन् र ती रोगहरूको नाम हामी सबैले खोज्दै गर्दाखेरि हामीलाई 10वटा पनि नाम आउँदैन, तर त्यो रोगले चाहिँ हामीलाई आक्रमण गरिरहेको हुन्छ। अनि आक्रमण गर्दा पहिलाको जमानामा थियो, हामी चाहिँ अन्य जातहरू हुँदाखेरि तान्त्रिककोमा हामी जान्थ्यौँ, अनि त्यसले त्यो गर्दा हामी ठिक हुन्छ कि भन्ने हाम्रो मन त्यहाँनिर अल्झिन्थ्यो, काहीँ ढुङ्गातिर काहीँ मुढातिर अल्झिन्थ्यो। तर जब हामी परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, न हामीले ढुङ्गालाई सम्झिन्छौँ न तान्त्रिकपट्टि सम्झिन्छौँ। अब मन अड्याउने ठाउँ छैन। कतिजना मण्डलीमा मन खिस्लिक्क हुन्छ, प्रार्थना हुन्छ, चङ्गाइ हुँदैन, छुटकारा हुँदैन, आजाद हुँदैन, के हो खोइ येशू येशू भन्छन्, येशू छन् कि छैनन् भन्ने पनि मान्छे जान्छ। तर तपाईँहरूलाई म यहाँबाट पवित्र पुलपिटबाट भन्न चाहन्छु, संसारमा यदि सबैभन्दा ठुलो बहुमूल्य छ भने त्यो येशू ख्रीष्ट मात्रै हो। सारा जगत, सारा ब्रह्माण्ड, सारा सृष्टिकर्ता येशू ख्रीष्ट मात्रै हो। आमेन। अनि उहाँले नै यो सारा जगत बनाउनु भएको छ र यो सारा जगतमाथि चाहिँ अधिकार गर्ने हक अधिकार चाहिँ तपाईँ र मलाई दिनुभएको छ। अनि हामी सानो मानिस होइनौँ, हामी धेरै ठुलो मानिस हौँ कि राजाको सन्तान हुनु पाउन र उहाँको राज्यमा जानु पाउनु हाम्रो लागि एकदम भाग्यमानी रहेछौँ भनेर सोच्नुपर्छ हामी। आमेन। म तपाईँहरूलाई यही कुराहरू किन भनिरहेको छु भने हामीहरू कतिजना बुझ्दैनौँ यस्ता कुराहरू। अनि त्यस कारणले हामी यहाँ मुख्य चङ्गाइको वचनमा म तपाईँहरूलाई लान्छु। मत्ती 4 को त्यहाँनिर 23मा हेर्नुभयो भने येशूले मानिसहरूका बिचमा भएका सबै प्रकारको रोग र सबै प्रकारका दुर्बलताहरू निको पार्नु। अब यहाँनिर एउटा बिमार भन्नुभयो भने सबै खालका रोग र सबै खालका दुर्बलताहरू। यहाँ विभिन्न रोगहरू छन्, विभिन्न दुर्बलताहरू छन्, विभिन्न समस्याहरू छन्, तर येशू ख्रीष्टले निको पार्नुभयो। आमेन। अनि यो निको पार्ने चाहिँ मानिस होइन है, फेरि यो चाहिँ परमेश्वरले निको पार्नुभयो। अब मानिसले कतिखेर निको पार्यो त? त्यो पनि उसलाई बिचमा भएका सबै प्रकारका रोग र सबै प्रकारका दुर्बलताहरू निको पार्नुभयो। अब यशैया अगमवक्ताको हामीले अगम के अरे येशू आउनुभन्दा अगाडिको हामीले 53 को 5 मा हेऱ्यौँ भने त्यहाँनिर यशैया अगमवक्ताले स्पष्ट भन्नुभएको छ, उहाँको घाउहरूद्वारा हामी निको भएका छौँ। अब घाउ भनेको त येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै बोलिसक्नु भएको थियो। भने येशूको 39 कोर्राको चोटले तपाईँ र म निको भएको। यो घोषणा मैले या येशू ख्रीष्टले भन्नुभएको छैन, त्यो येशू ख्रीष्ट आउनुभन्दा अगाडि यशैया अगमवक्ताले बोलिसक्नु भएको छ। आमेन। त्यस पछाडि उहाँले खाएको कोर्राको चोट, उहाँले बाल्चेरी काटी, उहाँको थुकाइ, उहाँको गिल्लाइ, थुकाइ र कुटाइ सबै थिए ती मेरै लागि भने जस्तै यो सबै नै हाम्रो र तपाईँको लागि हो। आज उहाँले गिल्ला सहनुभयो। आज परमेश्वर भएर पनि हामी र तपाईँ जस्तो अधर्मी र पापीको हातबाट कोर्रा र छरी खानुभयो र मृत्युको अवस्थासम्म हामीसँग उहाँले एउटै परमेश्वरको लिएर पुत्र भएर उहाँले एउटै कुरा राख्नुभयो, हे पिता, यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। हेर्नुहोस्, कोही आजसम्म दुश्मनले, हामी तपाईँको दुश्मनलाई क्षमा भनेर हामी भन्छौँ, हुन सक्यो भने त हामी 120वटा सराप दिन्छौँ त्यसलाई, 120वटासम्म सराप्छौँ हामी, अनि क्षमा दिने त कुरै हुँदैन। भने येशू ख्रीष्ट कति महान हुनुहुन्थ्यो, उहाँले हामी तपाईँलाई, हामी तपाईँले कोर्रा लगाउँदै गर्दा, हामी तपाईँले छरी हान्दै गर्दा, तपाईँ हामीले उहाँलाई टाङ्दै गर्दा, बाल्चेरी लगाउँदै गर्दा, बाल्चेरी काटी ठोक्दै गर्दा उहाँले केही जस्तो नमानी हाँसी हाँसीकन हाम्रो लागि क्षमा माग्नु। कुन चाहिँ आमा होला संसारमा 10 महिनासम्म कोखमा राखेर, केही सालसम्म दुध खुवाएर, हुर्काएर, बढाएर, अनि ठुलो बनाएर, अनि त्यही आमाको छेउमा सकि नसकीको त्यो काठ बोकाएको, अनि त्यो आमाको छेउमा त्यसरी लम्पसार बनाइरहँदा त्यो आमाको मन कस्तो भएको थियो होला माता मरियमको? सोच्नुहोस्, हामी पनि कसैको आमा हौँ, कसैको बाउ हौँ। हामीलाई पनि त्यो छोरा त्यो छोरी, अझ हामी नेपालीमा भन्नुपर्दाखेरि साउको भन्दा ब्याजको माया हुन्छ अरे। मैले अहिले प्रार्थना गर्दै गर्दा हाम्रो आदरणीय मित्र बुवाको छोरा त कता हुनुहुन्छ, तर नातिको मलाई धेरै माया। आमेन, हालेलुया। किन मैले तपाईँहरूलाई भनिरहेको छु भन्दा साउ भनेको चाहिँ छोरा भयो, ब्याज भनेको चाहिँ नाति हो। आमेन। त्यस कारणले हामी कहिले पनि हामीलाई कस्तो दर्दनाक कुराहरू यहाँ चाहिँ परमेश्वरले दिनुभएको छ। परमेश्वरका जनहरू, हामी त्यसै आएका छैनौँ यहाँ, हामी कुनै न कुनै समस्याबाट आएका छौँ। समस्याहरू के के हो त भन्दाखेरि यहाँनिर तपाईँले हेर्नु भने मत्ती 8:16 र 17 भन्दछ, उहाँले हाम्रो दुर्बलता आफूमाथि लिनुभयो र हाम्रो रोगहरू बोक्नुभयो। अब उहाँले हाम्रो दुर्बलताहरू बोक्नुभयो, हाम्रा रोगहरू पनि उहाँले लिनुभयो। अब कोही हरेक डाँडा बन्जाङ्ग्री, देउराली, पाखाली भएका सबै ठाउँमा घुम्दा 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 गरेर नभएपछि आएको छ। कोही जीवनबाट हार खाएर आएको छ, कोही बिमारबाट हार खाएर आएको छ, कोही रुपियाँ पैसा सकेर अब कहीँ छैन है सहारा, अब यही हो हाम्रो भनेर येशू ख्रीष्टमा आएको छ। योभन्दा अरू विकल्प छैन भने म तपाईँहरूलाई यो पवित्र स्थानबाट परमेश्वरको जनहरूलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने, यदि साँचो पिता र पुत्र पवित्र आत्मा येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने तपाईँको रोग, तपाईँको बिमार, तपाईँको समस्या, हर प्रकारका अशुद्ध आत्माका शक्तिहरू, संसारमा विभिन्न शक्तिहरू छन्, ती शक्तिहरू चाहिँ तपाईँको पाउमुनि राखिदिनु भएको छ परमेश्वरको पुत्रले। आमेन। तपाईँ र मैले एउटै घोषणा गर्नुपर्छ। उहाँले भन्नुभएको छ मर्कूस 16:17 र 18मा बडो गजबले उहाँले भन्नुभएको छ, मेरो नाउँमा तिमीहरूले दुष्ट आत्माहरू निकाल्ने छन्, बिमारीहरूमाथि हात राख्ने छन् र तिनीहरू निको हुनेछन्। अब यहाँनिर पहिला चाहिँ यहाँनिर परमेश्वरले नै, येशू ख्रीष्टले नै भन्नुभएको छ, मेरो नाउँमा आफूमाथि दुर्बलताहरू हट्नेछ, भूतप्रेत निकाल्नेछौ, रोगी बिमारीहरू हट्नेछन्, तर तपाईँको पवित्र हात, परमेश्वरले भन्नुभएको छ, हात राखिदियो। त्यसो भने हाम्रो हात मामुली हात होइन, यो परमेश्वरले दिएको एउटा वरदान हो। अनि यो हात हामी कसैमाथि राखेर प्रार्थना गर्छौँ भने त्यही घडी त्यही समय तपाईँबाट अशुद्ध आत्मा निक्लेर जान्छ र पवित्र आत्मा तपाईँमा भरिन्छ। तपाईँको घरमा शान्ति आउँछ, तपाईँको परिवारमा शान्ति आउँछ। आज यस्तै विनाशहरूले गर्दा, यस्तै कारणले गर्दा घरमा फाटावटहरू आउँछ, श्रीमान श्रीमतीमा, परिवारमा, दाजुभाइमा, बाबुआमामा, दिदीभाइ, दाजुभाइ दिदीबहिनीमा यो खालको फटावट किन आउँछ भन्दा पहिलो कुरा चाहिँ शैतानले कुन रूपमा कतिखेर काम गर्छ तपाईँ र मलाई थाहा हुँदैन। हामी कराउँदै गर्छौँ, कहिलेकाहीँ मेरो श्रीमती कराई, यसलाई त म बङ्गारा झारिदिन्छु भन्नुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँले सोच्नु भएको छ एकछिन, तपाईँको श्रीमतीले कराउँदै गर्दा तपाईँले आफ्नो श्रीमतीको लागि प्रार्थना गर्नुभएको छ? एउटा कुनामा पसेर मेरो श्रीमतीलाई प्रभु ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, के भएर आज यसरी बोलिरहेको छिन् भनेर तपाईँले प्रार्थना गर्नुको ठाउँमा तेरो त म त लोग्ने पो त भनेर तपाईँ पाखुरा सुर्किनु भयो भने यसले के गराउँछ? घरमा झगडा गराउँछ। अनि श्रीमतीले पनि श्रीमानलाई आदर गर्ने त्यही बाटो हो। श्रीमान कहिलेकाहीँ रिसायो भने श्रीमती उफ्रिने होइन, त्यो श्रीमानको लागि प्रार्थना गर्ने हो। श्रीमानको लागि किन प्रार्थना गर्ने भन्दा अब म तपाईँलाई यो चिन्हहरू बताउन चाहन्छु। चिन्हहरू धेरै किसिमका छ। बाख्रामा चिन्ह हुन्छ, भैँसीमा चिन्ह हुन्छ, सुँगुरमा चिन्ह हुन्छ, गाईमा चिन्ह हुन्छ, हरेक बिरालोमा चिन्ह हुन्छ, कुकुरमा चिन्ह हुन्छ, हरेक चिजमा, सापदेखि लिएर बिच्छुसँग, खजुरोदेखि लिएर हरेक चिजसम्म, मुसो र के अरे भ्याउँसोसम्म चाहिँ तपाईँको रिलेसन राखेको छ। कसले? अशुद्ध आत्माले। हालेलुया। अशुद्ध आत्माले किन राख्छ भन्दाखेरि त चोर हो, चोर्न र मार्न आउँछ, त्यसले नाश गर्न आउँछ, तपाईँलाई विनाश गर्न आउँछ। त्यो तपाईँको श्रीमानमा पनि बस्न सक्छ, तपाईँको गाईमा पनि बस्न सक्छ, तपाईँको श्रीमतीमा पनि बस्न सक्छ, तपाईँको छोरामा पनि। अनि हाम्रो उद्देश्य के छ भने मेरो छोरो रिसायो, मेरो छोरी रिसायो, यसलाई त आज म ठिक पार्छु, हँ हुँ गरेर तपाईँ र मैले चिल्लाउनु भन्दा छोरा छोरीको लागि येशू ख्रीष्टको छेउमा गएर बिलाउनु गर्नु नै राम्रो। आमेन। अनि यो चिल्लाउने काम गर्नुभन्दा बिलाउने गर्ने काम कोसँग? येशू ख्रीष्टसँग गर्नुपर्छ। प्रभु मेरो छोरालाई ज्ञान दिनुहोस्, मेरो छोरीलाई ज्ञान दिनुहोस्, यो के भइरहेको छ मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ, तपाईँ सबै कुरोको जान्ने परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र मैले यो कुरालाई घोषणा गर्नु सक्छ। आमेन। मैले यो किन भनिरहेको छु भन्दा एक दिन एक समय हाम्रै मण्डली परिवारको सुँगुर बिमारी भयो। अनि मलाई उहाँहरूले चारो दियो, के के दियो, के के दियो, निको भएन। अनि खाएन सुँगुरले, मलाई लिएर जानु। बाख्राले त मलाई यस्तो गरेर हेऱ्यो, बुझ्नुभयो नि, यस्तो गरेर आँखाले हेऱ्यो। अनि मैले मेरो श्रीमतीलाई भने, हेर यो सुँगुरलाई बिमार पार्ने यो बाख्रो। किनभने मैले बाख्रोलाई किन दोष दिएँ भन्दाखेरि त्यो बाख्रोमाथि चाहिँ त्यसको अशुद्ध आत्माको शक्ति चाहिँ त्यहाँ प्रकाश भएको थियो। अनि म गएँ, गएपछि मैले त्यो पानी लिएँ, अनि पानी लिएर मैले त्यो दुईपल्ट मात्रै हानेँ, सुँगुरले त्यहाँबाट चारो खान थाल्यो। त्यस पछाडि 52 किलो भएर यहीँ बेचेर पनि सबुत यहाँ प्रमाण पनि छ। आमेन। किन भन्दाखेरि हामी अब बाख्राले यस्तो आँखा तर्यो भनेर बाख्रा कुनै आँखा तरिस् भनेर मैले बाख्रा ढुङ्गा त हान्नु भएन, बुझ्नुभयो नि। अब अस्ति हाम्रो बाउलाई बाख्रा काटौँ, एउटा बाख्रो यो छ, अब काटेर खाउँ भनेर भनेको, हामी सबैजना मिलेर खाउँ, अलि ठुलो होस् न अनि खाउँला भन्नु भरे त उहाँ न उहाँको मुखमा पस्यो न मेरो मुखमा, त्यत्तिकै गयो। हेर्नुहोस् है। अनि बाबालाई मैले भने के भयो भन्दाखेरि बा बाख्रो मरो, बा प्रभुलाई भयो मैले अलिकति दिनलाई ऊ कन्जुस गरेँ कि भनेर फेरि मैले ठोकिदिएँ भन्नुभयो है। मतलब ठोकिदिएँ भन्नाले दशांश बढाइदिएँ, यता बाख्रो पनि मरो, मैले दशांश पनि दिएँ। अब यो भनाइले के गराउँछ भन्दाखेरि उहाँलाई उत्साह जनाउँछ। त्यसले के गर्छ, अलिकति मानिसलाई गराउँछ। अब तपाईँ कहिलेकाहीँ हामी बाटोमा हिँड्दैछौँ, एउटा सानो कमिलाले टोक्दाखेरि ठुलो बनाउँछ, घाउ बनाउँछ। अनि त्यसलाई हामी के सोच्छौँ भने यही कुराहरू शैतानले चाहन्छ तपाईँको घरमा, तपाईँको परिवारमा, अनि तपाईँलाई चाहिँ विनाश गर्न चाहन्छ। अनि शैतान चलाक छ। त्यस कारणले मैले तपाईँहरूलाई भन्न चाहेको कि प्रभु परमेश्वरले चाहिँ यही कुराहरू हामीलाई सिकाउनुहुन्छ। अब आज बिमारको बारेमा यदि सोच्नुहोस् है, तपाईँहरू कोही बिमारी हुनुहुन्छ भने आजबाट म तपाईँलाई यहाँ बिमारीको बारेमा के भन्न चाहन्छु। जब चङ्गाई र छुटकाराको अब म तपाईँहरूलाई घोषणा गर्छु, यदि तपाईँहरूमाथि कोही बिमार छ भने पहिला नम्बर मधुमेह भन्ने बिमार छ, बुझ्नुभयो नि? यो बिमार यदि तपाईँहरूमा छ भने तपाईँहरूले मनमा राख्नुहोस् अनि त्यसलाई भन्नुहोस्, शैतान त दूर होइजा यो बिमार लिएर। सुगर, जो हामीलाई सुगर भनिन्छ, चिनी रोग भनिन्छ, बुझ्नुभयो नि? त्यो छ भने त्यो पनि इन्कार गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, किनभने यस्तो अनि उच्च रक्तपातहरू, उच्च रक्तपात भनेको अनि रक्तचाप बिमारहरू छ, रक्तपात बिमारहरू छ। यो बिमारहरूलाई पनि येशू ख्रीष्टको नाउँमा तपाईँले आज्ञा गर्नुपर्छ, तपाईँको मुखबाट आज्ञा गर्नुपर्छ। येशू ख्रीष्टले पनि आज्ञा गर्नुभएको, शैतान दूर होइजा भनेर। अनि तपाईँ र मैले पनि यस्तो बिमारलाई, यस्ता रोगहरूलाई आज्ञा गर्नुपर्छ। किनभने अघि हाम्रो नानीले एफिसी 6:17 पद पढ्नुभयो भने, अनि त्यसरी नै के अरे, यूहन्ना 1:1मा हेर्नुभयो भने त्यही खालको कुराहरू देखेको छ भने मैले तपाईँहरूलाई यहाँ के भन्दछु भने, अब यहाँनिर हामीले यो हृदयघातको रोग हुन्छ। अब यदि यो हृदयघातको रोग छ भने यसलाई पनि तपाईँले येशूको नाउँमा यो रोगलाई निक्लेर जाने आज्ञा गर्दछु भन्नुभयो भने त्यो निक्लेर जान्छ। मृगौलाको रोग, मृगौलाको रोग यो संसारमा छ, तपाईँ र ममा पनि हुन सक्छ। यदि तपाईँमा त्यस्तो छ भने तपाईँले मृगौलाको रोगलाई, पत्थरियाको जस्तो रोगलाई तपाईँले येशूको नाउँमा निक्लेर जा, हटेर जा भन्नुभयो भने हटिन्छ। अहिलेसम्म म तपाईँलाई भनौँ, पत्थरिया र ज्वरो र मृगौलाको रोग त मैले छुने बित्तिकै गायब भएर गएको छु येशूको नाउँमा। आमेन। किनभने नर्मल हो त्यो, येशूको नाउँमा नर्मल। क्यान्सरहरू, नानी नभएका, बच्चा नभएकाहरूले बच्चा भएका छन्। यो परमेश्वरको लागि नर्मल केसहरू हो, कुनै ठुलो केस होइन। हाम्रो र तपाईँको लागि चाहिँ ठुलो पहाड देखिन्छ, तर परमेश्वरको लागि त केही पनि होइन। आमेन। त्यस कारण हामीहरू पहिला नम्बर चाहिँ इन्कार गर्छौँ गर्दैनौँ, स्वीकार गर्छौँ गर्दैनौँ। हामीहरू कहिलेकाहीँ घरमा बाबुआमाले, दाजुभाइ दिदीबहिनीले, डक्टरले गरेको तब लाग्छ जब मरिचले मार खाइदियो भने। आमेन। अनि मैले यो तपाईँहरूलाई किन भनिरहेको छु भने, जब तपाईँहरूले मार खानुभयो भने अनि मात्रै परमेश्वर, जति तपाईँहरूले परमेश्वरको यो रोगहरू जुन छ तपाईँको जीवनमा, घरमा, मण्डली, परिवारमा, विभिन्न ठाउँमा छ भने तपाईँले इन्कार गर्न सिक्नुपर्छ, त्यसलाई हटाउन सिक्नुपर्छ। तपाईँसँग त्यो शक्ति छ, वचन दिएको छ परमेश्वरले, हरेक बिमारको वचन छ। त्यो वचन तपाईँहरूले प्रयोग गर्नुहोस् अनि त्यसै घडी शैतान निक्लेर जान्छ र तपाईँको घरमा, परिवारमा आशिष आउँछ र हर प्रकारको रोगबाट तपाईँहरू मुक्ति हुन सक्नुहुन्छ। आमेन। यहाँनिर छालाको रोग छ, म तपाईँहरूलाई कतिपल्ट भनिरहेको हुन्छ। अनि क्यान्सरको रोग, हड्डीको रोग, मासुको रोग, नसाको रोग, पक्षाघातीको रोग, यो धेरै रोगहरू छन्, मैले तपाईँहरूलाई भनिरहेको छु। यो रोगहरू यदि छ भने तपाईँहरूले यही समय, यही घडी त्यसलाई इन्कार गर्न सक्नुपर्छ। शैतान मेरो यो बिमारलाई येशूको नाउँमा लिएर गइहाल भनेर तपाईँले हप्काउनुपर्छ। अनि लुलोपनहरू, लङ्गडोपनहरू, बहिरोपनहरू, गुङ्गोपनहरू, यस्ता रोगहरू पनि छन् तपाईँ र हाम्रो जीवनमा भने तपाईँ र मैले यही घडी हप्काउनुपर्छ। कुनै पास्टरले तपाईँलाई प्रार्थना गर्दै म निको हुन्छु, फलानाले मलाई प्रार्थना गर्दै म निको हुन्छु भनेर सोच्नुहुन्छ भने येशू ख्रीष्ट र पत्रुसमा कोही फरक थिएन, तपाईँ र ममा पनि केही फरक भएन। त्यही भएर येशू ख्रीष्टले भन्नुभएको छ, खोइ विश्वास तिमीहरूमा, यति रायोको दाना जति पनि तिमीहरूसँग विश्वास छैन भने तिमीहरू कसरी चाहिँ यो पहाडलाई खस भन्यो भने समुद्रमा खस्छ त? तिमीहरूसँग पहिला विश्वास हुनु पर्यो। यदि बिमारी हुनुहुन्छ भने, काहीँ बिमार लिएर जानु हुँदैछ भने, या बिमारीलाई त्यहाँ प्रार्थना गराउनु हुँदैछ भने तपाईँहरूको तिनजनाको चाहिँ सहमति हुनुपर्छ। पहिला नम्बरमा सहमति, पहिलो सहमति जसले तपाईँलाई सुसमाचार सुनायो, जसले लिएर आउँदैछ। दोस्रो सहमति जो बिमारी छ त्यो बिमारीले म उहाँसँग जान्छु र म निको हुन्छु भन्ने सहमति, र तेस्रो सहमति भनेको जसले यहाँ प्रार्थना गर्छ त्यसको सहमति हुनुपर्छ। तिनजनाको सहमति भयो भने मात्रै तपाईँको बिमार र तपाईँबाट अशुद्ध आत्मा निक्लेर जानेछ, भूत आत्माहरू निक्लेर जानेछ, तान्त्रिक आत्माहरू निक्लेर जानेछ, तपाईँको घरमा तछनछ बनाउने आत्माहरू हटेर जानेछ र तपाईँ चङ्गाई र छुटकारा भएर जानुहुनेछ। नत्र भने केही दिन, केही हप्ता अगाडिको यही ठाउँमा, यही मञ्चमा हो, तपाईँहरूले मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। एकजना बहिरो पनि आयो, गुङ्गो पनि आयो। हाम्रै मण्डली परिवारका आफन्तहरूले, मेरै मण्डली परिवारले सुनाए, उनीहरूको आफन्तहरू थियो, बहिरो पनि गुङ्गो पनि। ऊ यहाँ आयो, मैले उनलाई छोएँ, ऊ सुन पनि, ऊ बोलो पनि। तपाईँहरू युट्युबमा हेर्नुहोस्। तर उसले के गर्यो? येशूलाई इन्कार गर्यो। आमेन। जब गुङ्गो बोल्ने भयो, बहिरो सुन्ने भयो, त्यतिखेरै तपाईँलाई येशू ख्रीष्टले मन पराउनुहुन्छ भन्दा उसकी आमाले गरेर इसारा गरेपछि म हुँदिनँ यति मात्रै भन्ने बित्तिकै उसको आवाज बस्यो। आमेन। आवाज बस्यो। अनि उहाँ घरमा गए पछाडि झन् त्यहाँ गएपछि झन् साह्रो भयो भन्छन्। अरे डक्टरकोमा गएर कति पैसा खर्च गर्थ्यौ त्यो थाहा हुँदैन, तर परमेश्वरको येशू ख्रीष्टको नाम लिने बित्तिकै तपाईँको शरीरबाट यस्ता आश्चर्य कामहरू हुन्छ भने यहाँनिर अनि तपाईँ प्रभु येशूलाई इन्कार गर्नुभयो भने अनि तपाईँ कहाँबाट निको? पहिला येशूलाई तपाईँले भित्राउनुहोस्। जीवन र सत्य बाटो म हुँ, मद्वारा मात्रै तिमीहरू पिताकोमा जान सक्छौ भनेर स्पष्ट धर्मशास्त्र बाइबलले भनेको। अनि हामी कि मुढामा कि ढुङ्गामा अल्झेका छौँ। कहिले हामी मुढामा अल्झिन्छौँ, कहिले हामी ढुङ्गामा अल्झिन्छौँ। यो हाम्रो त्यही भएर पहिलाका बुवा आमाहरूले सत्य नै राम्रो कुराहरू गर्नुहुन्थ्यो कि